पोटासियमको भ्यालेन्स इलेक्ट्रोन चाहिँ न्युक्लियसबाट अलिकति बढी टाढा छ सोडियमको भ्यालेन्स इलेक्ट्रोन भन्दा। जब जब यो भाँडोहरू ठाडो हुन्छ नि, त्यति बेला चाहिँ सधैँ कार्बन डाइअक्साइडको प्रिपेरेसन हुन्छ। कुनै पनि डोमिनेन्ट जिन र रेसेसिभ जिन एकै ठाउँमा छन् भनेदेखि ग्रुप 1 भनेर किन यसलाई 1 भनेको तपाईँलाई थाहा छ? इक्जाममा चाहिँ यो ड्र गर भनेर पनि कहिलेकाहीँ सोध्न सक्छ along with explaining. Guys, acid class 10 को साइन्स सब्जेक्टको ग्रुप डी एउटा यस्तो ग्रुप हो जसमा तपाईँहरूलाई टोटलमा 7वटा क्वेसन सोधिन्छ which carry 4 marks each, constituting टोटलमा 28 मार्क्स। र मेरो एसईई 2081 को भिडियोजहरू हेरेर चाहिँ यो ब्याचको स्टुडेन्टहरूले मलाई दाइ हामीहरूलाई साइन्सको ग्रुप डीको क्वेसन्सहरू सल्भ गर्न चाहिँ धेरै नै डिफिकल्टी भइरहेको छ, so if you can make some content related to this भनेदेखि will be very much grateful भनेर रिक्वेस्ट गरिरहनु भएको थियो। So as a return I am creating this video right now, जसमा चाहिँ मेरो टिमले चाहिँ मलाई 7वटा यस्तो लङ क्वेसन्सहरू तयार गरेर दिनुभएको छ तपाईँको एक्जाममा आउने फर्मेट जसरी नै, जुन क्वेसन्सको चाहिँ एक्जाममा आउने प्रोभाबिलिटी धेरै छ अरे मेरो टिमले मलाई भन्नुभएको, जुन क्वेसन्सहरू मैले पनि हेर्नु भ्याएको थिइनँ। This is the first time that we both are going to solve this question actually. र यही क्वेसन्सहरू तपाईँको एक्जाममा आयो भनेदेखि त ठिकै छ, आइहालेन भने पनि यो क्वेसन्सहरू सल्भ गर्न जुन कन्सेप्ट हामीहरू युज गर्न गइरहेका छौँ that is going to be very much helpful for all of you. हचुवामा most probable questions भनिरहेका छैनौँ हामीले यो क्वेसन्सहरूलाई, किनभनेदेखि यो सबै प्रिपेयर गर्नको लागि चाहिँ हाम्रो टिमले टोटल ओल्ड is gold तपाईँको सिडिसीको सेट बुकहरूदेखि लिएर तपाईँको टेक्स्ट बुक सबै खँगालेर चाहिँ यो क्वेसन्सहरू निकाल्नु भएको हो। च्यानलमा नयाँ हुनुहुन्छ भनेदेखि यस्तै एजुकेसनल कन्टेन्टहरू हेर्नको लागि चाहिँ मेरो च्यानललाई अहिले नै सब्सक्राइब गर्नु होला। With this being said, let's start our today's video. So let's see over here, question number 1 मा जेनरली तपाईहरुलाई ICT information and communication टेक्नोलोजीबाट questions सोधिने गरिन्छ र विथ रेफरेन्स क्वेसन्स हालिदिनु भएको रहेछ। I want to thank my team, specially Pranil Bhandari भाइ for helping me to compile all of these questions for today. So यतापट्टि सोधिएको छ, technology has become a foundational component in many areas of our daily lives as well as our children's. Within the confines of the classroom and learning environment, technology can be both beneficial and problematic for students. अब क्वेसन छ, which technology does the blog describe? Write any two disadvantages, mention any one use of AI in technology mentioned above भनेर सोधिएको छ। इजी टाइपको क्वेसन्स हो यो। क्वेसनको डिफिकल्टी चाहिँ सधैँ इन्क्रिजिङ लेभलमा हुन्छ। Question number 1 being the easiest and question number 7 being the toughest स्टुडेन्ट्सहरूको point of भ्यूबाट चाहिँ। सो मेक स्योर एन्डसम्म हेर्नु होला यो भिडियोलाई चाहिँ। So I guess information and communication technology unit तपाईँको क्लासमा टिचरले पढाएर सकाइसक्नुभयो and if you are a regular student, genuine student हुनुहुन्छ भने you know that यो क्वेसनको आन्सर हो हाम्रो अडियो भिजुअल टेक्नोलोजी। सो यसको बारेमा थोरै अलि डिटेलमा हेरौँ है सबै यो इन्डिभिजुअल क्वेसन्सको आन्सर्सहरूलाई चाहिँ। सो यसलाई चाहिँ we can either call it audio visual technology अथवा डिजिटल टेक्नोलोजी भनेर। सो यसको डिसएडभान्टेजेस भनेको चाहिँ यसको चाहिँ लत लाग्न सक्छ, शारीरिक र मानसिक स्वास्थ्यलाई चाहिँ असर पार्न सक्छ र एआईको युज तपाईँले अभियसली लेख्न सक्नुहुन्छ अहिलेको जमानामा, that is it can act as a supporting factor for studies of students, researches and etcetera. So basically easy थियो यो क्वेसन चाहिँ। अब let's see अब इन्क्रिजिङ लेभल अफ डिफिकल्टीमा नेक्स्ट क्वेसन्सले हामीलाई के भन्छ। So you can see it over here, if you are reducing a video of 6 minutes to 4 minutes, how do you complete this task? Write any 4 steps to be followed. Information and communication टेक्नोलोजीबाट नै रहेको छ यो क्वेसन। कोशी प्रोभिन्समा सोधिएको रहेछ 2080 को बोर्ड्समा चाहिँ होइन, इजी भनेर चाहिँ नहेप्नु होला। र जब कुरा आउँछ भिडियो एडिटिङको, so this is basically my zone होइन। एकदम खुसी लाग्छ कि मलाई जब जब यस्तो टेक्स्ट बुकहरूमा चाहिँ freelancing extra skill except than your regular text बुकको कन्सेप्टहरू राखिन्छ। I am very much happy with this. Video editing कसरी एक्ज्याक्टली गर्ने मेरो स्टाइलमा, मेरो जुन अरू एजुकेसनल बाहेक अरू जुन निसको भिडियो हुन्छ त्यसको बारेमा छुट्टै म भिडियो पक्कै पनि बनाउला। तर तपाईँहरू क्लास 10 मा हुनुहुन्छ भनेदेखि यसको आन्सर यतापट्टि हेरौँ। हामीहरूले थाहा छ कि भिडियो एडिटिङ गर्नको लागि यतिको आन्सर लेख्न सक्नुहुन्छ तपाईँहरूले होइन। सो पहिला सुरु if you have to reduce this video of 4 minutes to 6 minutes, हामीले चाहिँ यो फलोइङ एक्टिभिटिजहरू पर्फर्म गर्नुपर्छ भनेर लेखिदिन सक्नुहुन्छ। एन्ड then हामीले डिभाइस चाहिने भयो, अभियसली मोबाइल फोन अथवा एप स्टोरबाट कुनै भिडियो एडिटर नामको एपहरू। त्यसपछि स्टेप 1 मा चाहिँ you can just open the app अनि switch to video editing feature and insert the video है। मेन भिडियोलाई टाइम लाइनमा राख्नुपर्छ। प्रिमियर प्रोमा पनि सेम नै हो, आफ्टर इफेक्ट्समा पनि सेम नै हो, which I commonly use to edit all of my regular videos. So tap the option of reduction of clip below in the screen होइन, फोनको स्क्रिनमा। त्यसपछि 6 मिनटको लागि 4 मिनट बनाउनुको लागि 2 मिनट एक्स्ट्रा जुन हुन्छ भिडियो, त्यसलाई हामीले ट्रिम गर्न सक्छौँ। अझै तपाईँहरूले चाहिँ the unnecessary parts of the clips can be trimmed होइन, the unnecessary 2 minutes of the clips can be trimmed. अनि त्यसपछि भिडियो चाहिँ फुल्ली सेभ नभएसम्म त्यसलाई कहिले पनि एपलाई क्लोज गर्नु भएन तपाईँहरूले, ठिक छ। एक्सपोर्ट अझै will be a better word होइन, यो सेभड भन्दा पनि भिडियो पुरै एक्सपोर्ट नभएसम्म, सेभ नहुन्जेलसम्म एपलाई बन्द गर्नु भएन। So this is how you reduce a 6 minutes video to 4 minutes video. आन्सरलाई तपाईँले स्क्रिनसट पनि गर्न सक्नुहुन्छ। कोसी प्रोभिन्सको स्टुडेन्टहरू त भइ नै हाल्नुभयो, अरू प्रोभिन्सको स्टुडेन्टहरू मेरो भिडियो साथै प्रोभिन्सको स्टुडेन्टहरूले हेर्नुहुन्छ। Oh my god, this is going to be a favourite, जेनेटिक्सबाट रहेछ होइन। सो let's see क्वेसनले के भन्दो रहेछ। So round seeded pea plant and wrinkle seeded pea plant are cross pollinated first and then the offspring obtained were self pollinated again. The result of the second filial generation is shown in the table below. Okay, interesting question. Second filial generation को चाहिँ रिजल्ट टेबलमा देखाइएको छ। क्वेसनले सोधेको छ, what is the ratio of plants showing dominant and recessive characters? Write the genotypic and phenotypic ratio of this generation. Among them, which plant is purely round seeded and why? Totally हेरिडिटीबाट conceptual question सोधिएको छ तपाईँलाई। सिटिसी टेक्स्ट बुककै क्वेसन हो भनेपछि एक्स्ट्रा तपाईँले इफोर्ट र एक्स्ट्रा एटेन्सन चाहिँ दिनु होला यो क्वेसनलाई, ठिक छ। यही क्वेसनको कन्टेक्स्टमा म तपाईँलाई अलिकति ब्याकग्राउन्ड दिन चाहन्छु। हामीहरूसँग पी प्लान्टको एउटा प्यारेन्टल जेनेरेसन छ। प्यारेन्टल जेनेरेसनमा चाहिँ एउटा पी प्लान्टसँग चाहिँ होमोजाइगस डोमिनेन्ट क्यारेक्टर जुन भनेको राउन्ड सिड छ त्यो एक्सप्रेस गर्छ, त्यही भएर हामी आरआरले यसलाई डिनोट गर्छौँ। जुन होमोजाइगस डोमिनेन्ट हुन्छ त्यसको जिनमा चाहिँ क्यापिटल आर क्यापिटल आर जिन हुन्छ भने अर्को एउटा रिङ्कल सिडेड पी प्लान्ट छ अरे होइन, होमोजाइगस रेसेसिभ हुन्छ है। रिङ्कल चाहिँ अब तपाईँले 7 characteristics why Mendel chose pea प्लान्टमा पढ्नुहुन्छ भन्दै थाहा छ कि रिङ्कल सिड भनेको चाहिँ रिसेसिभ क्यारेक्टर हो। सो होमोजाइगस रिसेसिभ क्यारेक्टरलाई चाहिँ हामीले स्मल लेटरले डिनोट गर्छौँ, राइट। यो प्यारेन्टल जेनेरेसन भयो है, प्यारेन्ट्स। सो यदि तपाईँहरूले यिनीहरूलाई क्रस गर्नुहुन्छ भने चाहिँ पहिला सुरु यिनीहरूको ग्यामेट्सहरू कस्तो प्रड्युस गर्छ। सो ह्याप्लोइड ग्यामेट यो जुन प्यारेन्ट छ होमोजाइगस डोमिनेन्ट यसले प्रड्युस गर्ने भनेको आर हो भने होमोजाइगस रेसेसिभ प्यारेन्टले प्रड्युस गर्ने जिन भनेको चाहिँ स्मल are हो है, अथवा ग्यामेट भनेको चाहिँ स्मल are हुन्छ। सो यदि हामीहरूले यो दुइटालाई क्रस गर्छौँ भनेदेखि हामीहरूसँग हाम्रो फर्स्ट फिलियल जेनेरेसन अब्टेन हुन्छ, जसलाई हामीहरूले F1 ले डिनोट गर्छौँ, जसको जेनेटिक कम्पोजिसन चाहिँ क्यापिटल आर र स्मल are हुन्छ है। I hope तपाईँहरूलाई यतिको नलेज चाहिँ छ भनेर। जेनेटिक्सको डिटेलमा सबै क्वेसन सल्भिङ चाहिन्छ भनेदेखि कमेन्ट गर्नुहोला र इन्स्टाग्राममा केही क्वेरी छ भने चाहिँ मलाई फलो गर्नु @silwal1मा र त्यहाँ सोध्नु होला है त। अब let's say हामीहरूसँग चाहिँ दुईवटा F1 generation produce गऱ्यौँ रे है। सो F1 जेनेरेसनको त अभियसली के हुन्छ genetic composition capital R small r capital R small r. So अब यो दुईटाले प्रड्युस गर्ने ग्यामेट्स भनेको कस्तो हुन्छ त, एउटा आर अर्को स्मल are है। किनभनेदेखि त F1 जेनेरेसनसँग त दुवै जिन्स छ नि होइन, होमोजाइगस डोमिनेन्टको क्यापिटल आर छ अनि होमोजाइगस रिसेसिभको स्मल are छ। सो अर्कोले पनि के प्रड्युस गर्छ, क्यापिटल आर अनि स्मल are produce गर्छ। अब यो F1 जेनेरेसनको अफस्प्रिङ्सहरू, F1 जेनेरेसनमा प्रड्युस भएको बच्चाहरू भनौँ न, यिनीहरूलाई हामीहरूले एक आपसमा क्रस गऱ्यौँ भनेदेखि हाम्रो जुन अब्टेन हुने जेनेरेसन छ त्यसलाई चाहिँ हामीहरूले के भन्छौँ भन्दाखेरि F2 generation भन्छौँ है। सो F2 जेनेरेसनमा हामीहरूको एउटा क्यापिटल आर क्यापिटल आर हुन्छ, अर्को फेरि क्यापिटल आर स्मल are हुन्छ, अनि अर्को हामीहरूको के हुन्छ स्मल are capital R अनि फेरि अर्को स्मल are small are, जसलाई हामीले के भन्छौँ F2 generation, F2 filial, second filial generation भनेर पनि भन्छौँ। यति चाहिँ तपाईँको बेसिक नलेज हुनु पर्यो। मैले यो भनिदिनुको कारण भनेको पनि तपाईँको एक्जाममा चाहिँ यो ड्र गर भनेर पनि कहिलेकाहीँ सोध्न सक्छ, along with explaining the Mendel two laws of inheritance होइन। अरू अब सानतिनो लाइक हाम्रो एमसिक्यूहरूमा सोध्न सकिने what is allele यताउति ब्ला ब्ला यिनीहरू त भइ नै हाल्यो होइन। सो अनि अर्को क्वेसन त यो पी प्लान्टलाई किन सेलेक्ट गर्नुभयो मेन्डलले चाहिँ आफ्नो एक्सपेरिमेन्ट कन्डक्ट गर्नको लागि भनेर इम्पोर्टेन्ट भयो। सो क्वेसन अब हेरौँ है त हामीहरू यो क्वेसन सल्भ गर्नको लागि। So what is ratio of parents showing dominant एकछिन, यसको आन्सर म तपाईँलाई यसको सर्टकट छ एउटा आन्सरमा जसको बारेमा तपाईँलाई एकछिनमा भन्छु। क्वेसन नम्बर 2 लाई हेरौँ। Write the genotypic and phenotypic ratio of this generation भनेर सोधेको छ। सो बेसिकली यो बुझ्नको लागि चाहिँ तपाईँलाई पहिला सुरु कन्सेप्ट हुनुपर्छ, जेनोटाइप भनेको के हो, फेनोटाइप भनेको के हो।
छोटकरीमा भनिदिइहाल्छु, ब्याकग्राउन्ड छ भनेर म एज्युम गर्छु, 9 क्लासमा पनि पढ्नुभयो। जेनोटाइप भनेको चाहिँ तपाईँको the genetic composition of any species होइन, जेनोटाइप भनेको चाहिँ। भने फेनोटाइप भनेको चाहिँ the external appearance of an organism is phenotype. So genotypic ratio हामीले सोधिरहेको छ भनेदेखि हेर्नुहोस्, यो जुन टेबलमा दिएको छ नि, यो F2 generation कसरी भयो, यो मैले भर्खरै तपाईँहरूलाई यहाँ निकालेर पनि देखाइदिएँ है। यो एक्स्ट्रा इन्फो भयो तपाईँहरूलाई, एक्स्ट्रा इन्फर्मेसन दिनुहुन्छ सधैँ अनुराग दाइले तपाईँहरूको लागि। एउटा specific type of genetic combination भएको अर्ग्यानिजम चाहिँ कतिवटा छन् त कुनै पर्टिकुलर जेनेरेसनमा? इक्जाम्पल दिएपछि बुझ्नुहुन्छ, मैले अहिले यो थ्योरिटिकल्ली भनेको बुझ्नु भएन भनेदेखि। जस्तो यो F2 जेनेरेसनमा टेबल हेर्नुहोस् अथवा यता हेर्नुहोस् होइन, capital R capital R genetic composition भएको अफस्प्रिङ कतिवटा छ? एउटा छ। जेनोटाइपिक रेसियो पहिला सुरु 1 भनेर लेखिदिइहाल्ने, किनभनेदेखि यो genetic capital R capital R combination भएको एउटा मात्र अर्ग्यानिजम छ। अब यतापट्टि हेरौँ सेकेन्डको। So if you look closely over here, capital R र स्मल are genetic combination भएको अर्ग्यानिजम चाहिँ कतिवटा छ त यो जेनेरेसनमा? यो एउटा त भइ नै हाल्यो, तर if you just look at it over here, small r र क्यापिटल आर लेखेको छु मैले होइन, बट उस्तै उस्तै कुरा होइन, क्यापिटल आर अगाडि लेख्नुपर्ने हो। सो यो जेनेटिक कम्पोजिसन भएको अर्ग्यानिजम चाहिँ हामीहरूसँग दुईवटा छ, सो 2 भयो, ठिक छ। अनि small r small r genetic composition भएको अर्ग्यानिजम कतिवटा छ? एउटा मात्र छ। सो त्यही भएर यतापट्टि फेरि के हुन्छ? 1 हुन्छ। सो यसरी हाम्रो जेनोटाइपिक रेसियो यो पर्टिकुलर जेनेरेसनको लागि कति हुने रहेछ त? 1:2:1। I hope एकदमै क्लियर भयो होला है, तपाईँले स्कुलमा नबुझ्नु भएको भए पनि अहिले मैले भनेको कुराहरू। सो अब एन्सर लेख्नु होला कपीमा। सो अब फेनोटाइपिक रेसियोको बारेमा बुझौँ है त, PR। So phenotype is none other than, मैले भर्खरै भने, the external appearance of organism. एउटा क्वेसन सोध्छु म तपाईँहरूलाई होइन, आरआर जेनेटिक कम्पोजिसन भएको अर्ग्यानिजमको त हामीले राउन्ड सिड देख्छौँ होइन, तर हाम्रो क्यापिटल आर र स्मल are genetic composition भएको अर्ग्यानिजमको चाहिँ कस्तो सिड हुन्छ त? आन्सर के हो? यस, कुनै पनि डोमिनेन्ट जिन र रेसेसिभ जिन एकै ठाउँमा छन् भनेदेखि एक्सप्रेस फेनोटाइपिकली हुने होइन, एक्सटर्नल्ली एक्सप्रेस हुने क्यारेक्टर भनेको चाहिँ सधैँ डोमिनेन्ट जिनकै हुन्छ। भन्नुको मतलब क्यापिटल आर स्मल are छ भन्दै फिचर चाहिँ फेनोटाइपिकली सधैँ क्यापिटल आरकै एक्सप्रेस भइरहेको हुन्छ। सो यो पनि हाम्रो कस्तो देखिन्छ? फेनोटाइपिकली राउन्ड सिडेड नै देखिन्छ। सो आन्सर अब के हुने भयो हेर्नुहोस्, क्यापिटल आर क्यापिटल आर छ यतापट्टि, जुन कि राउन्ड सिडेड भइ नै हाल्यो, र यो दुईटा पनि क्यापिटल आर र स्मल आरको कम्बिनेसन, यसमा डोमिनेन्ट रेसेसिभ दुवै जिन भए पनि फेनोटाइपिकली एक्सटर्नल्ली एक्सप्रेस हुने भनेको चाहिँ हाम्रो राउन्ड सिड नै हो। त्यही भएर यो तिनटै राउन्ड सिड जसरी एक्सप्रेस हुन्छन् त हुन्छन्। सो फेनोटाइपिक रेसियोमा फर्स्ट हाम्रो 3 हुन्छ, अनि is to हाम्रो यो जुन हाम्रो होमोजाइगस रेसेसिभ जुन जिन कम्पोजिसन भएको अफस्प्रिङ छ, यसको त फेनोटाइपिकली कस्तो देखिने भयो? रिङ्कल सिड देखिने भयो नि, राइट? सो यो के हुन्छ? 3:1 हुन्छ है, किनभने यो कम्बिनेसन भएको अफस्प्रिङ त एउटा मात्र छ। सो यसरी फेनोटाइपिक रेसियो चाहिँ हाम्रो 3:1 हुन्छ। अब अघि मैले तपाईँलाई सर्टकट भन्छु भनेर भनेको थिएँ होइन, क्वेसन नम्बर 2 को। सो आन्सर चाहिँ ए सरी 1 को। So what is the ratio of plant showing dominant and recessive characters भनेर तपाईँलाई सोध्यो भनेदेखि चाहिँ यसको आन्सर सधैँ फेनोटाइपिक रेसियो नै हुन्छ। यो आँखा चिम्मा गरेर लेखिदिन सक्नुहुन्छ तपाईँहरूले होइन, तर कहिलेकाहीँ चाहिँ क्वेसन कन्फ्युजिङ हुन्छ है त। ल सोध्छु एउटा, what is the ratio of plant showing recessive to dominant characters भयो भनेदेखि यसको आन्सर के हुन्छ? ल कन्सेप्ट बुझ्नु भएको छ भनेदेखि कमेन्ट गरिहाल्नु होला है त। सो अर्को क्वेसन हेरौँ, among them which plant is purely round seeded and why? So I assume यति मैले इतिहास भनिन्छ तपाईँले बुझ्नुभयो। प्योरली राउन्ड सिडेड, प्योर भन्नुको अर्थ के हो भनेदेखि सधैँ होमोजाइगस डोमिनेन्टको कम्बिनेसनलाई हामीहरूले प्योर भन्छौँ, ठिक छ। सो यतापट्टि हाम्रो होमोजाइगस डोमिनेन्ट कुन छ त, कुन जेनेटिक कम्पोजिसन छ? Obviously capital R capital R. So among them capital R capital R is purely round seeded. It is because it has got both the homozygous dominant genes in its genotypic composition. हेर्नुहोस् सर्लक्क लाएर यति लेखिदिनुहोस्, यति लेखेर तपाईँको फोमा फो आएन यो लङ क्वेसनमा भनेदेखि म यो च्यानलै बन्द गरिदिन्छु। ल यो मेरो च्यालेन्ज भयो तपाईँहरूको लागि। नेक्स्ट क्वेसनमा जाउँ, क्वेसन नम्बर 4 मा।
भिडियो मन परेछ भने प्लिज लाइक गर्नु होला, कमेन्ट गर्नु होला। तपाईँको सब्सक्रिप्सनले, तपाईँको एटलिस्ट एउटा मात्र कमेन्टले पनि हामीहरूलाई कुन लेभलले इनर्जाइज गर्छ, you guys don't have any idea. So please subscribe and comment. इन्स्टाग्राममा फलो पनि गर्नु होला। क्वेसन नम्बर 4 हेरौँ। स्टडी the given table, यो चाहिँ फिजियोलोजीबाट क्वेसन छ, and answer the following questions भनेर सोधेको छ। हेर्न सक्नुहुन्छ XYZ नामको तिनवटा पर्सन छ। इन्जुरी चाहिँ सुपरफिसियल, डिप र फेरि सुपरफिसियल रहेछ। एउटा कन्डिसनमा एकदम ब्लिडिङ कन्टिन्युसली भइरहेको रहेछ अनि चाँडो बन्द भएन जेनरल ट्रिटमेन्ट पछि पनि। अर्कोमा एकदम हाई प्रेसरबाट ब्लिडिङ भइरहेको रहेछ जुन कि जेनरल ट्रिटमेन्टबाट स्टप भयो। त्यसपछि सुपरफिसियल थर्डमा चाहिँ bleeding for a while and stop भनेर भनेको छ। So let's see the questions. Which person suffers from haemophilia? Haemophilia भनेको एउटा यस्तो जेनेटिक डिसअर्डर, एकदम इम्पोर्टेन्ट हो है। जेनेटिक डिसअर्डर हो जसमा चाहिँ हाम्रो ब्लड चाहिँ इजिली क्लट हुँदैन। जो मान्छे अफेक्टेड छ त्योसँग घाउचोट लाग्यो भनेदेखि चाँडो हिल हुँदैन। So which person suffers from haemophilia? The X person suffers from haemophilia भनेर रिजन पनि दिनु होइन, किनभनेदेखि we can see that it is bleeding continuously and it wasn't stop by general treatment भनेर। सो अर्को क्वेसन हेरौँ, in which person is the artery injured? So आर्टेरीको हाम्रो लोकेसन कस्तो हुन्छ? It is deep seated हुन्छ है आर्टेरी चाहिँ है, सधैँ भित्र लुकेर बसेको हुन्छ भने भेन भने कस्तो हुन्छ? It is superficial है। यो दुईवटा कन्सेप्ट चाहिँ इम्पोर्टेन्ट छ यो क्वेसन सल्भ गर्नको लागि, इम्पोर्टेन्ट क्वेसन हो है। सो अभियसली हाम्रो डिप इन्जुरी why पर्सनलाई भएको छ, किनभनेदेखि ब्लड हाई प्रेसरमा फ्लो हुन्छ नि त राइट आर्टेरीमा। दुईवटा हेन्ड छ, एउटा डिप सिटेड भयो भने नि आर्टेरी हो अनि हाई प्रेसरमा फ्लो भयो भने पनि आर्टेरी हो। So person Y is suffering, sorry for him artery is injured. Question number 3 हेरौँ, which injury Y or Z is more dangerous, give a रिजनमा सोधेको छ। सो पहिला सुरु हेरौँ, जेट भनेको चाहिँ सुपरफिसियल इन्जुरी हुँदा ब्लिडिङ थोरै भएछ अनि रोकिएछ होइन, भनेपछि we can estimate कि जेट पर्सनलाई के को इन्जुरी भएको हो, उसलाई भेनको इन्जुरी भएको, यो मान्छेलाई चाहिँ आर्टेरीको इन्जुरी भएको हो। अब कुन डेन्जरस, आर्टेरी डेन्जरस कि भेन डेन्जरस? आर्टेरी डेन्जरस हो धेरै। किन? आन्सर कमेन्ट गर्नुहोस्, तपाईँको ब्रेनलाई पनि स्टिमुलेट गर्नुपर्ने, right? So let's see our next question. Easy question थियो यो। कहिलेकाहीँ चाहिँ लाइक यो क्वेसन नम्बर 4 को यो जुन युनिट छ नि, यहाँबाट चाहिँ ब्लड होइन, आरबिसी, डब्लुबिसी र प्लाटिलेटको फिचर दिएर होइन, एबिसी दिएर अब यसको चाहिँ नम्बर यति हुन्छ होइन, 3 देखि 4 लाख, अर्कोको चाहिँ 60 देखि 70 हजार भनेर नम्बर दिन्छ र you have to identify like यो चाहिँ अब आरबिसी हो कि डब्लुबिसी हो कि के हो भनेर। सो त्यो क्वेसन नि एकचोटि हेर्नु होला ल, यो भिडियोसम्म आउनु भएको छ भनेदेखि। क्वेसन नम्बर 5 हेरौँ, I guess यो इजी नै छ होला होइन, हेर्दै थाहा पाइछ। A student concludes that the effect of defect of vision is more on a person wearing spectacles with thick lens than one wearing that with thin lens. So is this understanding correct? Justify with appropriate reasons. म भन्छु नो होइन। यसपछि भाइले एन्सर के लेख्नु भएको छ हेरौँ ल। नो, किनभनेदेखि चाहिँ तपाईँको मान्छेको कति लेभलमा आँखामा डिफेक्ट भएको छ, भिजनमा कतिको डिफेक्ट भएको छ, यो चाहिँ उसले कस्तो टाइपको यो चस्मा लाउँछ भनेर we cannot estimate कि होइन। सो मैले अहिले कन्केभ लेन्स युज गर्छु होइन, अब आफ्नो सर्ट साइटेडनेसलाई फिक्स गर्नुको लागि। अब यो भन्दैमा चाहिँ अब मेरो आँखा चाहिँ कन्भेक्स चस्मा लाउने मान्छेको भन्दा बढी अथवा कम बिग्रेको छ भन्नु चाहिँ एकदमै इलोजिकल कुरा हो। यसले कहिले पनि हाम्रो भिजन कतिको डिफेक्ट भएको छ भनेर डिफाइन गर्न सक्दैन। मेरो आन्सर यो हो। भाइले के राख्नु भएको छ let's see आन्सरमा चाहिँ। सो भाइको आन्सर छ no, it is not correct because defect of vision effectiveness cannot be judged by the type of lens of person wears. Basically मैले जे भने त्यही आन्सर पढ्न मन लाग्छ भने पढ्नुहोस्, एक्जाममा लेख्ने आन्सर चाहिँ यो हो। यसमा अब धेरै समय खेर नफालौँ। भाइले इजी नै क्वेसन राख्नु भएको रहेछ, 5 नम्बरमा चाहिँ मलाई त्यो ठिक लाग्यो। I hope तपाईँलाई पनि इजी लाग्यो, मलाई मात्र होइन। वाउ, केमिस्ट्रीको यो हेरौँ त, classification of elements, one of my favourite chapters and units from chemistry आउन सक्छ है। पिरियोडिक टेबल एकदमै इम्पोर्टेन्ट छ होइन। हाम्रो जुन यो ट्रेडिसनल पिरियोडिक टेबलभन्दा मोडर्न पिरियोडिक टेबल चाहिँ धेरै नै इम्पोर्टेन्ट छ, धेरै क्वेसन सोध्न सकिन्छ। एकचोटि क्वेसनलाई राम्ररी पढौँ है त, थोरै जुम गरिदिन्छु ल, तपाईँहरूलाई हेर्न गाह्रो भयो होला, माया लाग्छ मलाई तपाईँहरूको। सो क्वेसन हेरौँ है त, ल इङ्ग्लिसवालामा हेर्छु, नेपाली स्टुडेन्टहरूले बुझ्नु होला है। So a small portion of modern periodic table is given रे है। ल मोडर्न पिरियोडिक टेबल हामीलाई दिएको रहेछ, कहाँ रहेछ त, कहाँ छ त खोइ, ए यतापट्टि रहेछ है त। ल अनि अब क्वेसनले सोधेको छ give one reason for placing H in this group रे। सो एचलाई चाहिँ अब पहिला सुरु जस्ट होइन नो कि यो ग्रुप के हो भनेर है, अझै जुम गर्छु ल।
हाइड्रोजन छ, लिथियम छ, सोडियम, पोटासियम, आरबी र सिएस के हो लेख्नु होला, एकदम इम्पोर्टेन्ट छ। इनकेस तपाईँ क्लास 11मा साइन्स पढ्नुहुन्छ भनेदेखि यो दुईवटा एलिमेन्टहरू, अहिले 10सम्मको लागि चाहिँ पोटासियम ठिक छ होइन। सो यो एलिमेन्टहरू भनेको हाम्रो के हो, ग्रुप 1 को एलिमेन्टहरू हो। यो पहिला सुरु तपाईँले क्वेसन हेर्ने बित्तिकै थाहा पाउनु पऱ्यो। अनि अब बल्ल give one reason for placing H in this group. So एचलाई यो ग्रुपमा राख्नुको वान एन्ड अन्ली रिजन भनेको, सो यो चाहिँ पहिला सुरु भन्नुहोस् ग्रुप 1 भनेर किन यसलाई 1 भनेको तपाईँलाई थाहा छ? किनभनेदेखि यो जुन एलिमेन्टहरू छ नि यो ग्रुपमा, यो एलिमेन्टहरूको इलेक्ट्रोनिक कन्फिगुरेसन 9 क्लासमा बनाउनु भएको इलेक्ट्रोनिक कन्फिगुरेसनको लास्टको भ्यालेन्स सेलमा चाहिँ एउटा मात्र भ्यालेन्स इलेक्ट्रोन हुन्छ है, यो हाइड्रोजन, लिथियम, सोडियम, पोटासियमहरूको चाहिँ। सो त्यही भएर यिनीहरूलाई ग्रुप 1 एलिमेन्टमा राखिएको हो। आन्सर त्यही हो, because it has got one electron on its valence shell. अब अर्को हेरौँ, what is the common name of the group. So group 1ले हामीहरूले के भन्छौँ, अल्काली मेटल्स भन्छौँ है। किन अल्काली मेटल्स भन्छौँ? Alkali has the capacity to lose a electron during chemical reactions, त्यही भएर यो कमन नेम चाहिँ यसलाई अल्काली मेटल्स भयो हाम्रो। अनि which one is more reactive among sodium र पोटासियम र वाइ, यसको पनि एकदमै आन्सर इम्पोर्टेन्ट छ है। अर्को स्लाइडमा म तपाईँहरूलाई देखाउन चाहेँ। सो सोडियम र पोटासियम मध्ये कुन धेरै रियाक्टिभ छ भनेर बुझ्नको लागि फेरि कुरा आउँछ यिनीहरूको इलेक्ट्रोनिक कन्फिगुरेसनमा नै। यहाँपट्टि यहाँ हेरौँ, सोडियम र पोटासियमको इलेक्ट्रोनिक कन्फिगुरेसन छ। कुनै पनि एलिमेन्टको बिचमा चाहिँ न्युक्लियस हुन्छ, जसमा के हुन्छ, प्रोटोन र न्युट्रोन हुन्छ होइन। र तपाईँलाई लाग्छ कि यो किन चाहिँ इलेक्ट्रोनहरू यो सोडियमको वरिपरि यसरी बस्छन् 11वटा होइन इलेक्ट्रोनहरू भनेर तपाईँलाई लाग्छ, पोटासियमको बाहिर चाहिँ किन 19वटा इलेक्ट्रोनहरू बस्छ, तपाईँले कन्फ्युजन छ भनेदेखि चाहिँ हेर्नुहोस् होइन, यिनीहरूको जुन न्युक्लियस हुन्छ नि सेन्टरमा, यो न्युक्लियसले चाहिँ यो इलेक्ट्रोनहरूलाई बाहिर टाढा भागेर जानै दिँदैन कि, यिनीहरूले सर्टेन न्युक्लियर पुल चाहिँ गरिरहेका हुन्छन् इलेक्ट्रोनहरूलाई, त्यही भएर यिनीहरूको इलेक्ट्रोन चाहिँ यिनीहरूको वरिपरि घुम्छन्। सनको पनि ग्राभिटेसनल फोर्स भएर त सबै अरू प्लानेटहरू उसको वरिपरि घुम्छन् नि होइन। Same is the concept of atoms also. जस्तो यो हामीहरूको भ्यालेन्स इलेक्ट्रोन हो सोडियमको अफकोर्स, अनि यो चाहिँ हाम्रो पोटासियमको भ्यालेन्स इलेक्ट्रोन हो अफकोर्स। अब सोडियमको जुन सेन्ट्रल न्युक्लियस छ यहाँबाट भ्यालेन्स इलेक्ट्रोनको डिस्टेन्स यति छ होइन, अनि पोटासियमको जुन यो न्युक्लियस छ यसबाट यसको भ्यालेन्स इलेक्ट्रोनसम्मको डिस्टेन्स चाहिँ यति छ। भन्नुको मतलब फिगरबाट क्लियरली देख्न सक्नुहुन्छ कि पोटासियमको भ्यालेन्स इलेक्ट्रोन चाहिँ न्युक्लियसबाट अलिकति बढी टाढा छ सोडियमको भ्यालेन्स इलेक्ट्रोनभन्दा। सिन्स भ्यालेन्स इलेक्ट्रोन चाहिँ नजिक छ सोडियमको न्युक्लियसको, यसले चाहिँ यसलाई बेस गरी तान्छ, तानेर राख्छ भने कम्पेरिटिभली पोटासियमको चाहिँ भ्यालेन्स इलेक्ट्रोन अलिकति टाढा भएर यसको न्युक्लियसले चाहिँ यसलाई अलिकति सोडियमको कम्पेरिजनभन्दा विकली बाउन्ड गरेर राखेको हुन्छ। भन्नुको मतलब कुनै पनि केमिकल रियाक्सनहरू भयो भनेदेखि चाहिँ potassium since valence electron is a bit far than compared to valence electron of sodium, it has got weak nuclear attraction. That's why it tends to lose electron more often. So it is potassium is more reactive than sodium. भयो तपाईको आन्सर 4 मा सर्लक्कै 4 आयो क्वेसन नम्बर 6 मा पनि। अब let's see the last question हैन। आजको यो हाम्रो मोडल सेटको लङ क्वेसनको कन्सेप्ट एकदम इम्पोर्टेन्ट छ है गाइज आजको। अब जस्तो मैले ग्रुप 1 को भनिदिएँ अगाडि, अब तपाईँलाई ग्रुप बी को एलिमेन्टहरूबाट यही सेम क्वेसन्सहरू सोध्न सकिन्छ है त। र ग्रुप बी को कमन नाम के हो, त्यसपछि यसको भ्यालेन्स सेलमा कतिवटा इलेक्ट्रोन हुन्छ, त्यसपछि अब कुन एलिमेन्ट चाहिँ अर्कोभन्दा बढी रियाक्टिभ छ, एकदम इम्पोर्टेन्ट क्वेसन हो है। सो यतापट्टि हेरौँ होइन, ग्यासेसबाट सोधिएको रहेछ गाइज होइन। योपालि हामीलाई क्वेसन लास्टमा हाम्रो टिमले मलाई राखिदिनु भएको रहेछ भाइले। सो हेरौँ क्वेसनले सोधेको छ, why is the gas jar kept erect है। सो जब जब तपाईँले ग्यासको क्वेसन सोधिन्छ, question can be either carbon dioxide अथवा एमोनियाको। सो let's see यो चाहिँ कुन हो भनेर। अब what happens when the gas produced by given apparatus reacts with potassium hydroxide, next question. अनि ब्यालेन्स केमिकल इक्वेसन लेखा भनेको छ। अनि this gas can't be collected by downward displacement of water. अनि how can you manufacture urea from the gas produced in the given apparatus, important हो यो गाइज। सो मैले चाहिँ कसरी सम्झिन्थेँ भन्दाखेरि जब जब यो भाँडोहरू ठाडो हुन्छ नि त्यति बेला चाहिँ सधैँ कार्बन डाइअक्साइडको प्रिपेरेसन हुन्छ, अनि कहिलेकाहीँ भाँडो साँडो ढल्केको यताउति यो इमेजहरू दियो भनेदेखि चाहिँ त्यो चाहिँ एमोनियाको हुन्छ भनेर सम्झाएको थिएँ। सो बेसिकली बुझिहाल्नुभयो यो चाहिँ कार्बन डाइअक्साइडको प्रिपेरेसन हो। अब कहिलेकाहीँ चाहिँ यसरी दिन सकिन्छ, यस्तो इजी हो यो चाहिँ।
कहिलेकाहीँ चाहिँ फिगरै बनाउँ ल प्रिपेरेसन कसरी गर्ने भनेर सोध्न सक्छ होइन। सो त्यसको लागि पनि तपाईँहरू प्रिपेयर हुनुहोला। So why is the gas jar kept erect? ल क्वेसन आन्सरतिर अब बिस्तारै प्रोसिड गरौँ हामीहरू, किनकि कार्बन डाइअक्साइड ग्यास चाहिँ it is more heavier than air, so it displaces air more easily, that's why it is kept erect so that it can collect at the bottom of this gas jar है। तपाईँको यो रिजनिङ भयो यसको लागि। अब what happens when the gas produced, okay, यसबाट प्रड्युस हुने CO2 हो। What happens when it reacts with potassium hydroxide? के हुन्छ? पोटासियम कार्बोनेट फर्म हुन्छ अलङ विथ वाटर। अब यसलाई ब्यालेन्स गर्नु पर्यो, ब्यालेन्स क्रिस क्रस मेथडबाट गर्न आउँछ भनेदेखि बेटर, छैन भनेदेखि एकदम इजी छ ब्यालेन्स गर्ने। हेर्नुहोस् यो साइडमा पोटासियम कतिवटा छ? दुईवटा छ, राइट? सो यसलाई ब्यालेन्स गर्नको लागि यता 2 लेखिदिउँ। सो यो साइडमा पनि लेफ्ट साइडमा पनि दुईवटा पोटासियम भयो। अब यो तपाईँले एउटा एलिमेन्टलाई मात्र ब्यालेन्स गर्नुभयो भनेदेखि बाँकी एलिमेन्ट अटोमेटिकली ब्यालेन्स हुन्छ। जस्तो हेर्नुहोस् यतापट्टि कतिवटा अक्सिजन छ? O3, अनि यो ओ भनेपछि 4वटा ओ छ, यतापट्टि कतिवटा ओ हुन्छ? O2, अनि यतापट्टि 2 हो भनेपछि 4 हो, यता पनि 4 हो। हेर्नुहोस् इजिली ब्यालेन्स भयो। हाइड्रोजन पनि क्यालकुलेट गर्नुहोस्, ब्यालेन्स भएको छ यो क्वेसनमा। तपाईँको ब्रेनलाई स्टिमुलेट गर्न म यो क्वेसन चाहिँ तपाईँहरूलाई छोडिदिन्छु, कमेन्ट गर्नु होला। क्वेसन नम्बर 7 आन्सर भनेर तल कमेन्ट गर्नुहोस् है। The gas can't be collected by downward displacement of water भने 4 नम्बरको हेरौँ, यसको चाहिँ म भनिदिन्छु। How do you manufacture urea? एकदम एक्सट्रिमली इम्पोर्टेन्ट क्वेसन हो। एमोनियाको प्रिपेरेसन, एमोनियाको क्वेसन सोध्यो भने पनि तपाईँले यो क्वेसन चाहिँ सोध्न सकिन्छ। सो let's see के हुन्छ। When carbon dioxide reacts with ammonia gas at कति भन्नुहोस् त temperature? Yes, it's 1500 degree Celsius along with हाम्रो 30 एटमोस्फियरिकको हाई प्रेसरमा रियाक्ट गर्छन् भनेदेखि resulting compound product will be हाम्रो के हुन्छ? युरिया हुन्छ, जसको केमिकल फर्मुला के हो? NH2CONH2 हो प्लस वाटर है। फर्म पनि लेखिदिनुहोस्, यो ग्यासको फर्ममा हुन्छ, यो ग्यासको फर्ममा हुन्छ भने हाम्रो युरिया के को फर्ममा हुन्छ? Yes, it will be on हाम्रो सोलिडको फर्ममा हुन्छ भने हाम्रो वाटर के हुन्छ? यस, it will be हाम्रो लिक्विडको फर्ममा हुन्छ। So this is how you write है। So this is it for today guys. I hope यो भिडियो तपाईँको लाइफमा केही भ्यालु एड गर्यो। हाम्रो अरू यतापट्टि हेर्नुहोस्, एसईई क्लास 10 एक्जाम ह्याक्सको प्लेलिस्टमा गएर अरू डिफ्रेन्ट भिडियोज हेर्न सक्नुहुन्छ। 80 ब्याचको, 81 ब्याचको। इन्स्टाग्राममा फलो गरेर मलाई क्वेसन सोध्न सक्नुहुन्छ @silwanuragमा। र योभन्दा अगाडिको हाम्रो यो एउटा बक्समा भएको भिडियो पनि प्लिज हेर्नु होला। एकदमै इम्पोर्टेन्ट क्लास 10को कन्सेप्ट डिस्कस गर्नु गरेको छौँ। फिक्स क्वेसन आउँछ यसबाट पनि conceptual. So see you soon in my next video. त्यति बेलासम्मको लागि have a good day, bye bye, take care.